काठमाडौँको यो रानीवनमा दारुल एकेडेमीबाट आयोजित यस कार्यक्रममा सहभागी समाजसेवीहरू, आलिमे दिनहरू, यो क्षेत्रका सम्पूर्ण सहभागी मित्रहरू, छिमेकी मुलुकबाट आउनुभएका हाम्रा पाहुनाहरू लगायत यहाँ उपस्थित हुनुभएका हाम्रा डाक्टर साहबहरू र सबैलाई मेरो र हाम्रो तर्फबाट हृदयदेखि अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सर्वप्रथम म आयोजक दारुल एकेडेमीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँले आज यति राम्रो जलसाको आयोजना गर्नुभयो र हामीलाई पनि सम्झिनु भयो, तपाईँहरूलाई पनि सम्झिनु भयो। सबैलाई बोलाएको र कार्यक्रम आयोजना गरेकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज यो क्षेत्रमा यति राम्रो यो जलसा हुन गएकोमा अल्लाह तबारक तालाको लाख लाख शुक्रिया अदा गर्न चाहन्छु। र अहिले भर्खरै विभिन्न खेलकुदमा विजय प्राप्त गरेका हाम्रा भाइहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो देश नेपाल 2 करोड 91 लाख जनजाति भाषाभाषी भएको देश सुन्दर नेपाल, उत्तरमा हिमाल, बीचमा पहाड, तराईमा मधेस भएको अल्लाह तबारक तालाले कुदरतले भरिपूर्ण भएको हाम्रो देश हो। यो मुलुकमा बहुधार्मिक समुदायको बसोबास रहेको छ। बहुसंख्यकमा हिन्दू धर्मावलम्बीको बसोबास रहेको छ। त्यसै गरेर बुद्धिस्ट धर्म समुदायको बसोबास रहेको छ र जनसङ्ख्याको हिसाबले इस्लाम धर्म अर्थात् इस्लाम धर्म मान्ने मुस्लिम समुदायको यहाँ तेस्रो स्थानमा जनसङ्ख्या रहेको छ। नेपालको इतिहासलाई हेर्ने हो भने जब नेपालको उत्पत्ति भयो, यहाँका मुस्लिम समुदायको पनि यिनको इतिहास परापूर्वकालदेखि रहेको हामी पाउँछौँ। नेपाल 77 जिल्लाको तिनटै भौगोलिक क्षेत्रलाई हेर्दाखेरि पनि पहाडमा पनि मुस्लिम समुदायको पर्याप्त परापूर्वकालदेखि बसोबास रहँदै आएको छ। तराई मधेसको विभिन्न ठाउँहरूमा मुस्लिम समुदायको इतिहासलाई हेर्दाखेरि नेपालका मुस्लिम समुदायहरू परापूर्वकालदेखि यही धरतीका पुत्र हुन् र यहाँ रहँदै आएका छन्। तपाईँ हाम्रो लागि सौभाग्य हो। नेपाल हिजो पनि हामी बिचमा धार्मिक सहिष्णुता थियो। नेपाली बिचमा जो जुनसुकै क्षेत्रमा बसोबास गरेको भए तापनि, जो जुनसुकै धर्म समुदायको भए तापनि हिजो हाम्रो इतिहासले पनि हामी बिचमा चाहिँ धार्मिक सहिष्णुता कायम थियो। नेपाल र नेपालीहरूको बिचमा एकता थियो। नेपाली नेपाली बिचमा मित्रता थियो। हिजो पनि थियो, अहिले पनि छ र त्यो भोलि पनि रहनेछ। नेपालीहरूको बिच चाहे जो जुनसुकै धर्मको होस्, जो जुनसुकै आस्थाको होस्, जो जुनसुकै क्षेत्रको होस्, हामीले विखण्डन गर्न चाहिँ कतिपय पनि लागि परेको हामी देख्दछौँ। हामी नेपाल र हामी नेपालीहरू बिचमा कहिले पनि फुट आउने छैन। हामी नेपाल र हामी नेपालीहरूको बिचमा धर्मको नाममा, आस्थाको नाममा, क्षेत्रको नाममा हामीहरू बिचमा कहिले पनि चाहिँ अनेकता हुने छैन, एकता रहनेछ। हिजो जसरी हामी बिचमा आपसी मेल र मोहब्बत थियो, त्यो मेल र मोहब्बत अहिले पनि छ र भोलि पनि रहनेछ। र हाम्रो नेपाल र हामी नेपालीहरूको लागि हामी आस्थावानहरू, यो समाजमा आस्थावान र आस्था नभएका अर्थात् आस्तिक र नास्तिक रहेका छन्। हामी आस्तिकहरू हिन्दू धर्म मान्ने हामी पनि आस्तिक हौँ, इस्लाम धर्म मान्ने हामी पनि आस्तिक हौँ, बौद्ध धर्म मान्ने हामी पनि आस्तिकहरू हौँ। हामी आस्तिकहरूमा एक धर्मले अर्को धर्म बिचमा हाम्रो सम्मान छ।
हाम्रो मान मर्यादा छ। कुनै पनि धर्मले, चाहे त्यो हिन्दू धर्म होस्, चाहे त्यो बुद्धिस्ट धर्म होस्, चाहे त्यो इस्लाम धर्म होस्, कुनै पनि धर्मले कुनै पनि धर्मको घृणा गर्दैन, कुनै पनि धर्मले अन्य धर्मलाई अपहेलना गर्दैन। धर्मको सार तत्त्व हो, आफू पनि बच र अरूलाई पनि बचाऊ, आफू पनि सम्मानित हौ र अरूलाई पनि सम्मानित हौ। र यो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि मुस्लिम समुदाय, म यहाँहरूलाई भन्न चाहन्छु, नेपालको जनसङ्ख्या कति छ भन्ने कुरामा हरेक 10 वर्षमा जनगणना हुने गर्दछ। पछिल्लो अस्ति भर्खरै मात्रै 2078 सालमा तथ्याङ्क विभागले नेपालको जनसङ्ख्या निकालेको थियो। त्यो अनुसार कुल जनसङ्ख्या भएको नेपालमा 5.09 अर्थात् 14 लाख समथिङ मुस्लिम समुदायको जनसङ्ख्या रहेको छ र त्यो जनसङ्ख्या बढी मात्रामा 90% भन्दा बढी तराई क्षेत्रमा रहेको छ, त्यस्तै पहाड रहेको छ र उपत्यकाहरू पनि मात्र रहेको छ। नेपालका मस्जिदहरू पूर्वकालदेखि रहँदै आएका छन्। यसको इतिहास हामीलाई हेर्दाखेरि गर्व चाहिँ लाग्ने गर्दछ। र आस्थावानहरूको लागि आज इस्लाम धर्मलाई जीवित तुल्याउनको लागि, इस्लाम धर्मको बारेमा आस्थालाई अझ आस्था गर्नको लागि, इस्लाम धर्मलाई बचाउनको लागि, इस्लाम धर्मको बारेमा शिक्षा लिन र दिनको लागि चाहिँ मदरसाको अहम भूमिका रहेको हुन्छ। मदरसाले मात्रै दिन इस्लामको शिक्षा दिने गर्दछ। हाम्रो जोड रहेको छ मदरसामा भएका हाम्रा मदरसाहरूले दिने शिक्षाको साथसाथै आधुनिक शिक्षा पनि दिने गरेका छन्। नेपाल र नेपालीको लागि जति मदरसाको महत्त्व छ, हामी नेपालीहरूको लागि गुरुकुलहरूको पनि त्यतिकै महत्त्व रहेको छ। हाम्रो चाहिँ बुद्ध धर्ममा चाहिँ पढ्नेहरूको पनि त्यतिकै महत्त्व छ। हामी नेपालीहरू बिचमा धार्मिक एकता छ, धार्मिक सहिष्णुता छ। हामीले एक र अर्कालाई चाहिँ सम्मान गर्नु चाहिँ पर्दछ। हामीले हाम्रा छिमेकीहरू धर्मको नाममा एकले अर्कालाई हामी चाहिँ अपहरित गर्ने होइन। हाम्रो इस्लामले त्यो पनि सिकाउँदैन। हामीले हाम्रा छिमेकीहरूलाई त्यो जुनसुकै आस्थाको होस्, त्यो जुनसुकै धर्मको होस्, हिजो पनि राम्रो गरेका थियौँ, अहिले पनि राम्रो छ र भोलि पनि त्यो राम्रो गर्नेछौँ। र इस्लामले सबैलाई मेल र मोहब्बत गरेर बसेर बसाउ भन्ने शिक्षा दिएको छ। हामी यही बमोजिमबाट अगाडि बढ्नुपर्छ भन्ने सबैले आह्वान गर्दै यो दारुल एकाडेमीले यो भव्य र सभ्य आयोजना गरेकोमा यसमा अल्लाह तबारक तालाले बरकत दियो, यसको प्रगति होस्, यसको धेरै उन्नति होस् र यसले धेरै विकास गरोस् र यसले नेपाल र नेपालीको विकासमा महत्त्वपूर्ण योगदान गरोस् भन्ने अल्लाह तालासँग दुआ गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन।